आज हामीले के के गर्यौँ? सो एड न्युज र सो न्युजको काम गर्यौँ है। localhost/blog/dashboard.php मा जाँदा ड्रप डाउनमा गएर यहाँ चाहिँ मैले दिन बाँकी रहेछ अझै, त्यो दिने अहिले दिउँला। add news.php र के बनायो? सो न्युज.php बनायो। आज हामीले के गर्छौँ? अपडेटको काम गर्छौँ है। यहाँ सोमा मैले एक्सन राखेर हिँड्छु हो, मैले यहाँ एक्सन राखेर हिँड्छु। ल म अब एक्सन राख्छु है त यहाँनिर। ल एक्सन भयो है। अनि एक्सनमा हाम्रो एकछिनमा है, यहाँ बिग्रिरहेको रहेछ। अब हाम्रो जब एक्सनमा क्लिक गरिन्छ, जब हामीले एक्सनमा क्लिक गरिन्छ कहाँ जानु पर्यो? हाम्रो अपडेट.php मा जानु। अब अपडेट न्युज.php बनाउँदैछौँ है। require underscore once db connection dot php गरेर खोलौँ हो। त्यसपछि if not isset dollar underscore get ID, यदि सेट आएको छैन, आइडीमा कुनै भ्यालु आएको छैन भने echo script window dot location equals to show news dot php अनि क्लोज स्क्रिप्ट सेमिकोलन, ठिक छ। त्यसपछि dollar ID equals to dollar underscore get ID। यहाँसम्म त सबैको ठिकै छ होला हो, यहाँसम्म सबै कसैलाई पनि प्रब्लम छैन होला। अब यहाँ सेसन पनि चेक गर्नुपर्छ, साँच्चै मैले सेसन चेक गर्न बिर्सेछु। If not is set dollar underscore SESSION session user name echo, हामीले एउटा चिज छोडेछौँ। ल के चिज होला मलाई भन त, एउटा चिज छोडेछ मैले, सेसन स्टार्ट गरेको छैनौँ। सेसन स्टार्ट नगरिकन हामीले केही काम पनि गर्न मिल्दैन, ठिक छ। त्यसपछि यहाँनिर गएर index.php close script भयो। अब यहाँनिर हामीले सेसन स्टार्ट गर्नुपर्छ। Session underscore start start. त्यसपछि के गरौँ भन्दाखेरि एड न्युज.php को जुन जे जे छ नि सबै चिज ल्याएर यहाँ एड न्युज.php को सबै चिज ल्याएर यहाँ ल्याएर पेस्ट गरिदिउँ। सेसन चेक नगरे पनि हुन्छ है यहाँनिर, किन
आइडिया आएन भने
सेसन चेक नगरे पनि हुन्छ? किन? किनकि हामीले require underscore once header dot php मा सेसन अलरेडी चेक गरेको छौँ, ठिक छ। ल भयो। अब चाहिँ के गरौँ भन्दाखेरि अब फर्ममा जाउँ सबैजना। फर्ममा गएर एक्सन छ हो, एक्सनलाई एडको ठाउँमा अपडेट न्युज सबमिट गरिदिउँ है, ठिक छ। त्यसपछि माथितिर गएर हामीले अब आइडी, यो आइडी अनुसार न्युजलाई पोस्ट गर्नु पर्यो। Dollar SQL equals to select, तल गर्न पनि पाइयो है, asterisk from TBL underscore news, माथि गरे नि तल गरे नि एउटै हो है, सेम कुरा हो। Dollar ID MySQLi underscore num underscore rows dollar RES is greater than 0 भयो भने while dollar row equals to MySQLi underscore fetch underscore underscore a Ashok dollar RES। ल यो ब्राकेट क्लोजलाई र तलको ब्राकेट क्लोजलाई हटाउँ। त्यसपछि फर्म क्लोज भइसकेपछि त्यो ब्राकेट क्लोजलाई राखे पनि भयो वा तलै राखे पनि भयो है, एउटै कुरा हो। ल मैले यहीँनिर राखिदिएँ है त, भयो। अब चाहिँ सबैमा भ्यालु हाल्दै जाउँ। फर्म मेथड पोस्ट टाइटलमा पहिला है, value equals to what PHP echo dollar row title title। त्यसपछि सर्ट डिस्क्रिप्सन चाहिँ टेक्स्ट एरिया, त्यही भएर टेक्स्ट एरियामा चाहिँ भ्यालु भन्ने कुरा हुँदैन है। यदि टेक्स्ट एरिया राखेको छैन भने चाहिँ त्यहाँ चाहिँ भ्यालु राख्नुपर्छ है। सर्ट अन्डरस्कोर DESC description, त्यसपछि डेस्क्रिप्सन, यो पनि टेक्स्ट एरिया हो, डेस्क्रिप्सन। इमेज हामीलाई डिफल्ट इमेज देखाइँदैन। अब यहाँ क्याटेगोरीमा आएपछि हेर है, अब हामीले यहाँ डलर रो गर्न पाइएन वाइलमा, ठिक छ। अघिसम्म हाम्रो के थियो यो वाइलमा डलर रो थियो, किन लेख्न पाइन्न भन्दाखेरि हामीले माथि पनि डलर रो गरेछौँ भनेपछि यहाँ रोज लेख्नुपर्छ, नत्र भने भ्यालु रिप्लेसमेन्ट हुन्छ, ठिक छ। रोज गरौँ। अनि चाहिँ के भयो भन्दाखेरि हामीले अब डिफल्ट क्याटेगोरी देखाउने कि नदेखाउने भन्ने कुरा आयो है। डिफल्टमा भएको क्याटेगोरी देखाउने कि नदेखाउने भन्ने आयो। अब डिफल्टमा भएको देखाउनु छ भने यहाँनिर जाने, वाइल सुरु हुनुभन्दा अगाडि पर्ख है, यहाँ सिलेक्ट नेम भ्याइसकेपछि OPTION option echo dollar row category हो, यसले डिफल्ट देखाउँछ। त्यसपछि गएर हो यहाँ वाइलभित्र पसिसकेपछि है, if dollar row category is not equals to dollar rows category name भन्नुको मतलब जब क्याटेगोरी यदि माथि प्रिन्ट भइसक्यो भनेपछि फेरि एकचोटि फेरि प्रिन्ट गरेर बिगार्नु छैन हामीलाई भनेको है, यो भनेको, ठिक छ। बुझ्यो बुझेन? बुझेन यो चिज बुझेन? के भयो भन्दाखेरि अब हामीले हेर माथिपट्टि हामीले एउटा क्याटेगोरी देखाइसकेको छौँ हो, भनेपछि त्यो क्याटेगोरी तल देखाउनु भएन के हो। त्यसको लागि के गरियो हामीले अब त्यो क्याटेगोरीमा आएको क्याटेगोरी र अर्को क्याटेगोरी नेम चाहिँ इक्वल हुनु भएन भनेर बनाइयो, ठिक छ। यदि इक्वल भएन भने देखाउँछ, भयो भने देखाउँदैन।
एउटै टेबलमा दुईवटा क्याटेगोरी नदेखाउने भयो।
सेम क्याटेगोरी के, एउटै टेबलमा दुईवटा क्याटेगोरी होइन, Same category नदेखाउने भयो,
Same category. Same category.
भयो। त्यसपछि अब एक्टिभ र इनएक्टिभलाई चेक गरौँ। यो पनि सिम्पलै भयो, सबैले सकिहाल्ने कुरा हो। If dollar row status equals to equals to 1 भयो भने के हुन्छ? एक्टिभ चेक हुन्छ, इनएक्टिभ चाहिँ हुँदैन हो। अनि फेरि यदि यो भएन भने एल्स हो, त्यसपछि यो लेबलदेखि लेबल क्लोजसम्मको लागि कपी गर्ने अनि पेस्ट गर्ने, अनि यो माथिको चेक्डलाई हटाएर तलपट्टिमा लगेर CHECKD check गरिदिने, अनि यो लेबलमा लेबल तल गएर PHP close गरेर यहाँ क्लोज गरेर यहाँ क्लोज गर्ने, ठिक छ। अब चाहिँ के हो, सबै डिफल्ट भ्यालु देखाउने भयो, ठिक छ। के भयो? अनलाइन 10मा इरोर रे, if mysqli underscore num underscore rows dollar res is greater than 0, के एरर भयो?
Line number 10.
Where छुट्या रहेछ है, where id equals to dollar id।
भयो, डिफल्ट भ्यालु देखायो सबैको है, सबैको डिफल्ट भ्यालु देखायो। अनि एक्टिभ छ भने एक्टिभ, इनएक्टिभ छ भने इनएक्टिभ देखायो, इमेज चाहिँ देखाएनौँ है। अब यो मान्छेले यदि इमेज इन्सर्ट गर्छ भने इमेज पनि अपडेट हुन्छ, होइन भने के हुन्छ, इमेज अपडेट हुँदैन है। बुझिराख है, ठिक छ। ल यहाँसम्मको लागि सेभ गरौँ पहिला भिडियो।